सहारा बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन सम्बन्धी पूरक मुद्दा मंगलबार जिल्ला अदालत चितवनमा पेश गरिएको छ। यो मुद्दामा 15 जना व्यक्तिहरू र 6वटा संस्था विरुद्ध अनुसन्धान कार्य अघि बढाइएको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित अन्य प्रतिवादीहरूलाई सहकारी संस्थाको रकम अपचलनको आरोपमा मुद्दा दायर गरिएको हो। सरकारी वकिलको कार्यालय चितवनले यस मुद्दालाई अदालतमा पेश गर्दै थप अनुसन्धानका लागि पत्र दर्ता गरेको छ। यसअघि गत असोजमा जीवी राई लगायत 17 जना विरुद्ध सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा मुद्दा दायर गरिएको थियो। त्यसपछि प्रहरीको थप अनुसन्धान प्रतिवेदनमा आधारित भएर रवि लामिछाने र अन्य व्यक्तिहरूलाई ठगीको आरोपमा थप मुद्दा दायर गरिएको हो। मुद्दा पेश हुने 32 प्रतिवादीहरूमध्ये 12 जनालाई संगठित अपराध समेतको आरोपमा मुद्दा अघि बढाइएको छ। यसमा सहारा सहकारी संस्थाबाट विभिन्न कम्पनीहरूमा गएको रकमको विवरण प्रस्तुत गरिएको छ। खास गरी गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10 करोड 80 लाख रुपैयाँ र अन्य विभिन्न कम्पनीहरूमा ठूलो रकम पुगेको देखाइएको छ। प्रतिवादीहरूमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ लगायतका नामहरू समावेश रहेका छन्। साथै 6वटा कम्पनीलाई पनि मुद्दामा समावेश गर्न प्रहरीले सिफारिस गरेको छ। सहारा चितवन सहकारीले 6334 बचतकर्ताको कुल बचत रकम 52,32,85,308 रुपैयाँ रहेको जानकारी दिएको छ। त्यसैगरी 40 भन्दा बढी व्यक्तिहरूले सहकारीका विरुद्ध उजुरी दिएका थिए र प्रहरीको अनुसन्धान अनुसार 38 करोड भन्दा बढी रकमको हिनामिना भएको बाहिरिएको छ। सहकारीको कुल दायित्व 65,16,71,712 रुपैयाँ रहेको र फिर्ता लिन बाँकी रकम 56,22,50,115 रुपैयाँ रहेको उल्लेख गरिएको छ।